म न भगवान हुँ, न म राक्षस हुँ, न इभिल हुँ, न डेभिल हुँ, न गड हुँ। त्यसकारण my lord डर आयो भन्दै हिँड्नेहरू पनि अचेल मैले देखेको छु। हामीले बीपी कोइरालाले जस्तो पशुपतिनाथको मन्दिरलाई, मूर्तिलाई म्युजियममा राख्नुपर्छ भनेर कहिले पनि अतिवादी कुरा गरेनौँ। हामी सबै खाले अतिवादको खिलाफमा छौँ। काम, क्रोध, लोभ, मोह, मेरो सन्तान आहा कति राम्रो, फलाना तिलाना ढिस्कानाको सन्तान भन्दा मेरो काखको बाबु कति राम्रो आहा भनेर चुम्बन गर्दैन। रियल आध्यात्मिक मान्छे भनेको वैराग्यमा हुन्छ।
पुण्य गौतमजी, तपाईँलाई यिनीहरू
सेकुलरिजम भन्नुको मतलब सबैले आफ्नो धर्मलाई सम्मान गरून्। बौद्ध धर्म मान्नेहरू चाहिँ तिमीहरू निचा हो भनेर हामीले भन्नुभयो, त्यो पनि त एउटा सबैभन्दा ठुलो वैदिक सनातनी कुरा हो। यी अतिवादी कुरामा हामी जानु हुँदैन। छाडातन्त्र मुर्दाबाद भन्नुपर्छ। म सोलेको गब्बर सिंहले जस्तो गोलीको माला लगाउने खालको मान्छे परिन। रुद्राक्ष पावन पवित्र छ। या त कोरोना बढ्छ,
पख्नु एकछिन, तपाईँले पनि बैशाखीले हामीलाई पख्नु, मलाई पनि बोलाउँदैन, बैशाखी लिएर आएको छु म, चाहन्छु न पुण्यजी, मेरो पनि त पालो।
त्यो त जहिले नि बोक्नुहुन्छ।
त्यो कुखुरा मार्ने कुरा होस् चाहे गाई मार्ने कुरा होस्, सबैलाई समान कानुन लाग्नुपर्छ।
अनि दुईजनाले मात्र बोले।
म त त्यसो पो भन्छु। धेरै नमस्कार, अभिवादन। मसँग यहाँ नरनाथजी पनि हुनुहुन्छ। मैले एउटा मात्रै होइन, एउटा मात्रै होइन, धेरै रुद्राक्ष छ भाइ।
ए उहाँलाई त नदेखि। हजुर हजुर। अब के जोगिने भन्न लाग्यो त्यो पशुपतिमा आएर कसैले नि नेपालीले तपाईँको कुरा नपचा भएर हो कि के हो?
नपचाएको के मैले पाचक दिनु पर्यो?
यस्तो छ कि तपाईँको कुरा म साक्षी तपाईँको कुरा चाहिँ के भनिदिन्छु भने
हाजबाबा चाहियो? पहिला मेरो कुरा नकाट्नुहोस्, कुरा सुन्नुहोस्। रुद्राक्ष लाउँदैमा कोही जोगी भइहाल्थे भने यो देशमा रुद्राक्षको बोट जति छ, जति माला बिक्री हुन्छ, ती सबै गुटुटु गएर जोगीहरूको सङ्ख्या त लाखौँ करोडौँ हुन्थ्यो। त्यसकारण यो एउटा सम्मान हो रुद्राक्षप्रति। योगी जोगीहरूप्रति मेरो सम्मान छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त मुक्तात्मालाई जोगी योगी भनिन्छ। भोगीहरू, जटाधारीहरू, फेरि तपाईँलाई सङ्केत गरे होइन, जटा पनि लामै छ तपाईँको।
तपाईँको चाहिँ के कुरा छ भने मार्केट पुण्य सर,
कुन मार्केट? माछा बजार।
सामाजिक सञ्जालमा नेपाली जनताहरूले तपाईँलाई गाली पनि गर्छन्, पागल पनि भन्छन्, यताउति पनि भन्छन्, तर तपाईँको कुरा नसुनी बस्न सक्दैनन् कि। अनि त्यही कुरा सुनेर पनि चित्त बुझेर तपाईँलाई केही पनि फाइदा भएन होला, अनि जोगी बन्न आयो कि जस्तो लाग्यो कि।
तपाईँलाई पनि कसैले पशुपतिनाथमा व्यवहारिसे भेट्टाइएको एउटा महापागल भन्दैलान्, के त्यो कुरा सत्य हुन्छ? हुँदैन। त्यस कारणले गर्दा आफ्नो आत्मसम्मान राख्नुहोस्। होइन कसैले त्यसो भन्यो भने ती कुनै समय थोमस अल्भा एडिसनलाई पनि भन्थे होला, आइन्स्टाइनलाई पनि भने, लक्ष्मीप्रसाद देवकोटालाई तिनका हजुरबाबुले भने, मदन भण्डारी र बीपी कोइरालालाई तिनका बाबुले भने, र मलाई आज तिनीहरूले भनिरहेका होलान्। त्यसमा ठुलो कुरो होइन भाइ, पोइन्टमा आउनुहोस्।
जे भने पनि चित्त बुझाइ चित्त दुखाइ छैन हो।
के गर्नु त? गएर पटापट पिट्दिनु? के गर्नु? उजुरी हाल्नु? 10,000 मान्छे यहाँ हिरासतमा जान्छन्, मैले उजुरी मात्रै गरेँ भने। अहिले चाहिँ तालीको ज्यादा वर्षा छ। पुण्य गौतम भगवान रे, खबरदार, कोही पनि मान्छे भगवान हुँदैन। आजकल मेरो आरती उतार्ने जमात पनि यहाँ मैले देखेको छु। म न भगवान हुँ, न म राक्षस हुँ, न इभिल हुँ, न डेभिल हुँ, न गड हुँ। त्यसकारण my lord डर आयो भन्दै हिँड्नेहरू पनि अचेल मैले देखेको छु।
आज पुण्य गौतम जसरी पशुपति क्षेत्रमा आउनुभएको छ, जबकि तपाईँ नेकपाको एउटा कार्यकर्ता, जो नेकपाले अहिले हिन्दूलाई मान्नु हुँदैन, हामीहरू हिन्दू राष्ट्र नै तपाईँलाई चाहिँ ध्वस्त गरेको अवस्थामा पनि तपाईँ अहिले यहाँ आउनुभएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ, किन आउनुभएको?
हो, नेपाल कम्युनिस्ट पार्टी नडाटी भन्दा भौतिकवादी पार्टी भए पनि धार्मिक इज्जत गर्छ, धार्मिक मान्छेहरू र धार्मिक परम्परा अनुष्ठानको सम्मान गर्छ भन्ने कुरोको उदाहरण म पुण्य गौतमदेखि सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, हाम्रा नेता पनि छन्। र आज तपाईँले हेर्नु भने हरेक धार्मिक महोत्सवहरूको मूल सञ्चालक समितिको प्रमुख बनेर हाम्रै साथीहरू हुनुहुन्छ। बरु हामीले बीपी कोइरालाले जस्तो पशुपतिनाथको मन्दिरलाई, मूर्तिलाई म्युजियममा राख्नुपर्छ भनेर कहिले पनि अतिवादी कुरा गरेनौँ। हामी सबै खाले अतिवादको खिलाफमा छौँ। हामी सर्वधर्म समभाव भन्छौँ। यसको मतलब पेलपाल झेलझाल ठेलठाल गरेर युरो डलर भारूब धर्म किनकान गर्ने कुरोको विपक्षमा छौँ।
भनेपछि नेकपाका कार्यकर्ता पुण्य गौतमजी आज पशुपतिनाथमा आउनु भनेको देशमा हिन्दू राज्य आउनु सरह नै हो।
यस्तो म चाहिँ त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गऱ्यो भने धार्मिक अतिवाद हुन्छ, त्यहाँ लडाइँ हुन्छ, तनाव हुन्छ, हिंसा हुन्छ, हुटु र तुट्सी जस्तै जुत्छ, हिन्दू मुस्लिमको दङ्गा हुन सक्छ भने जस्तै स्थिति नेपालमा नआओस्। तर एउटा कुरा चाहिँ निश्चित हो, डलर युरो भारूब धर्मको रूपान्तरण गर्ने यो प्रवृत्तिलाई हामीले साफ ठेगान लगाउनुपर्छ। त्यसको लागि के गर्नुपर्छ म तयार छु। हो, मेरा पिता पुर्खाहरू एकदमै आध्यात्मिक हुनुहुन्थ्यो। म सबैको धर्मलाई सम्मान गर्छु, सर्वधर्म समभाव। म त कस्तो मान्छे भने एउटा सच्चा धार्मिक मान्छे काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुन्छ। दुर्वासा जस्तो कटकट धारा किटेर पहलास पनि भन्दैन। अनि यसो पैसा दिएको फलानाले घर तला थप्यो भने महादेवको त्रिनेत्र भन्छ नि, ए मनमा एकदम कपट र पाप लिएर पनि हिँड्नु हुँदैन। अनि राम्री सुन्दरी देख्यो भने हुन त शास्त्रमा पढे हो, यसपटक चाहिँ व्यवहारमा अलिकति फरक हुनु पर्ला भन्ने सोच्नु भएन, घुटु घुटु थुक निल्नु भएन। काम, क्रोध, लोभ, मोह, मेरो सन्तान आहा कति राम्रो, फलाना तिलाना ढिस्कानाको सन्तान भन्दा मेरो काखको बाबु कति राम्रो आहा भनेर चुम्बन गर्दैन।
अब तपाईँ
रियल आध्यात्मिक मान्छे भनेको वैराग्यमा हुन्छ।
पुण्य गौतमजी, तपाईँलाई यिनीहरू मैले रोक्दै एउटा क्वेसनहरू पनि गर्न चाहेँ। नेपालको पहिचान अहिले के छ सर?
नेपालको पहिचान नेपाली।
मात्रै
हामी नेपाली हौँ, हामी स्वाभिमानी हौँ, हामी वीर हौँ, बुद्धू होइनौँ, बुद्ध चेतनाका हौँ र गौतम बुद्धको देश, सगरमाथाको देश भन्छु।
कुनै समय
धर्ममा राजनीति मिसाउनु भनेको बागमतीमा ढल मिसाउनु जस्तो होइन।
मिसाए, नेकपाले नै मिसाएको हो।
मिसाएको कसले हो म तपाईँलाई भनौँला, यहाँ सिआइएले पनि खेल्छ, रले पनि खेल्छ, विभिन्न इन्टेलिजेन्सले खेल्छ, इन्टेलिजेन्स निकायहरूले खेल्छ। त्यस कारणले गर्दाखेरि अतिवादी प्रवृत्ति जहाँ पनि अति सर्वत्र वर्जयते भन्छ के। त्यस कारणले हिन्दू के अरे मुस्लिम फन्डामेन्टलिस्टहरूले आइएसआइएस जन्माएर कति टेररिस्ट एक्टिभिटी गरिरहेका छन्।
तपाईँले यही भन्दै गर्दाखेरि तपाईँ नेकपा हो?
ए बाबा, जनचाहनाको सम्मान हुन्छ। हामीले सेकुलरिजम भन्नुको मतलब सबैले आफ्नो धर्मलाई सम्मान गरून्।
खोइ भयो त, खोइ भयो।
बौद्ध धर्म मान्नेहरू चाहिँ तिमीहरू निचा हो भनेर हामीले भन्नुभयो, त्यो पनि त एउटा सबैभन्दा ठुलो वैदिक सनातनी कुरा हो। वेदमा मलाई भन्नुहोस् फलाना तिलाना ढिस्काना धर्म ठुलो सानो कहाँ भनेको छ? मैले पनि 4 वेद 18 पुराण पढेको छु, घरमा मेरो उपनिषद पनि छ, वेद पनि छ, मार्क्सवाद पनि छ, अनि आइन्स्टाइनको थ्योरी पनि छ। सबै पढ्दाखेरि बुझेर ल्याउँदा चराचर मानव जगत, चराचर प्राणी जगत, यो जगतको कल्याण जसले सोध्छ त्यो सच्चा आध्यात्मिक मान्छे हो। जसले म ठुलो त सानो, यो उच्चो यो निचो भन्छ नि, त्यो जस्तो लम्फू मान्छे, त्यो जस्तो घातक मान्छे, त्यो जस्तो घातक प्रवृत्ति केही हुँदैन। जस्तो कि भारतमा धार्मिक अतिवाद हुँदाखेरि करोडौँ मान्छेले ज्यान गुमाए हो, त्यस्तो खतरनाक किसिमको दुर्वासा चरित्र लिनु हुँदैन। र लालकृष्ण आडवाणी जस्तो दिग्गज नेताले राष्ट्रपति बन्ने अवसरबाट हात धुनु पर्यो। त्यही कारणले गर्दाखेरि मोहम्मद अली जिन्ना जस्तो कपटी मान्छेले लाखौँ हिन्दूहरूलाई सोतर पारे, त्यत्रो युद्ध भयो। आखिर मोहम्मद अली जिन्नाको नियति के भयो? आइएसआइएस आज कहाँ पुग्यो? धार्मिक क्रुसेड गरेर मध्ययुगमा पुनर्जागरण कालको म कुरा गर्दिनँ, त्यतिखेर कति क्रिस्चियनहरूले कति मान्छेलाई जिउँदै जलाए, के के भयो, ब्रुनोलाई आगोमा फ्याँकियो। त्यस कारणले गर्दाखेरि यी अतिवादी कुरामा हामी जानु हुँदैन। छाडातन्त्र मुर्दाबाद भन्नुपर्छ। र अब म धेरै बोलेर नरनाथजीलाई निराश बनाएँ, उहाँको पनि कुरा सुनौँ।
पुण्य सर सुन्नु, एउटा कुरा मात्र हान्नु मेरो, तपाईँको बोली यो सुन्दा चाहिँ मलाई अहिले ताली बजाउँ बजाउँ लाग्छ होइन,
नरनाथजी कुरा सुन्नु अब।
धन्यवाद।
ताली बजाउँ बजाउँ लाग्छ, तर हजुरले के के भनेको कुरो सबै मैले बुझ्दिनँ।
पिङ तपाईँलाई पिङ खेलौँ खेलौँ जस्तो लाग्छ।
सुन्नु होइन, हजुरले के के बोल्नुभयो मैले यहीँ बसेर त बुझ्न सकेँ होइन अलि राम्रोसँग।
अहिले त चैते दसैँ जस्तो आएको हो, बडा दसैँ आउन बाँकी छ।
तपाईँ अन्यायको विरुद्ध, अत्याचारको, बलात्कारको विरुद्ध बोल्ने मान्छे अब यो काठमाडौँको सामाजिक सञ्जालमा मात्र बोल्नुहुन्छ, ठाउँ ठाउँ गाउँ गाउँमा चाहिँ जानुहुन्न? यो कुरा बताइदिनु आम नेपाली दर्शकलाई।
सामाजिक सञ्जाललाई काठमाडौँले कब्जा गरेको छ र काठमाडौँको मात्रै हुन्छ सामाजिक सञ्जाल।
होइन, यहीँ मात्र अन्याय अत्याचार बलात्कार यहीँ मात्र घटना घट्दैन, तपाईँहरू बाहिर चाहिँ जानुहुन्न, बाहिर जिल्ला?
पहिला पनि यस्तो दुर्घटना घट्थ्यो, हामीले कामना गर्दा पनि यस्तो नहोस् भन्दा पनि घट्थ्यो। यो दुःखको कुरा हो। यो पावन पवित्र क्षेत्रमा आएर यस्ता बलात्कार, हिंसा, हत्याका कुरा नगरौँ, अलिकति पवित्र कुरा गरौँ। किनभने तपाईँको चुल्ठोले पनि, तपाईँको यो हाउभाउ कटाक्षले पनि तपाईँलाई भविष्यको जोगीको रूपमा प्रष्ट सङ्केत गरेको छ।
ए म
तपाईँले मैले एउटा पुण्यजीलाई फेरि क्वेसन सोधेँ, तपाईँले जसरी यो पवित्र क्षेत्रमा आएर यस्ता कुरा नगरौँ भन्दै गर्दा नेकपाको सरकारले केही समय अगाडि चाहिँ पानीका फोहोरा हानेर चाहिँ जुन दमन गरेको थियो, यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर। अरे बाबा, नमिता सुनिता काण्ड खतरनाक किसिमले चेलीहरूलाई दरारियाहरूले बलात्कार गरेर हत्या गरेको घटना पनि यो नेपालमा भयो। शहीदहरू रामनाथ दाहाल लगायत ड्याङ ड्याङ गोली हानेर पनि हत्या गरियो। जनयुद्धमा हामी थियौँ त्यतिखेर के हो सेराटु अपरेसन गरेर समाप्त पार्नको निम्ति कति मान्छेको रगत पिउने महिषासुरहरू पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि धन्न पानीको फोहोरा कैयौँ दिनदेखि ननुहाएको जिउमा मैल कटकटिएको थियो होला, कतिले त मैल पनि पखाल्नु हो, घरमा पानी आउँदैन, के गर्ने?
तपाईँले भन्न खोज्नु भएको यसमा नेकपालाई चाहिँ बदनाम गर्न घुसपेट भएको भन्न खोज्नु भएको हो?
पहिलो कुरो म तपाईँसँग कुन कुरामा विनम्रतापूर्वक असहमति राख्छु भने यो पावन पवित्र क्षेत्रमा पुण्य गौतमले मात्रै बोल्नुपर्छ भन्ने अतिवाद यहाँ लागू हो।
भाइ त्यो अगाडि अलिकति पछाडि लग्नु।
मुख चिलाएर बसेको नरनाथजी बोल्नुपर्छ एउटा कुरो।
ल ल हाम्रो नरनाथ सरलाई नि स्वागत छ।
दोस्रो कुरो भनेको हामी विशुद्ध एउटा मानव सेवाको कुरा गरौँ।
ल उहाँको कुरा राखौँ। ल
आज विनयजी सम्मानित हुनुभएको छ, उहाँलाई धन्यवाद दिउँ र अरू कुरा उहाँले राख्नुहुन्छ। ल हेर्नुहोस् कति ह्यान्डसम।
पुण्य सर थोरै है, तपाईँले रुद्राक्ष पहिरिनुको कारण चाहिँ पुलिसको कुटाइ खाँदा खाँदा त्यो रक्षा कवचको लागि मात्रै आउनुभयो क्या हो?
अब तपाईँले यस्तो भन्नुभयो कि मानव शक्तिमानले कुनै बुटी दिएको छ र यो लगाउने बित्तिकै पुलिसको आँखा तिर्मिराएर रुद्राक्षलाई गोली देखेर गुटुटु हिँड्छ भने जस्तो कुरो गर्नुभयो। म सोलेको गब्बर सिंहले जस्तो गोलीको माला लगाउने खालको मान्छे परिन। रुद्राक्ष पावन पवित्र छ र यति बेला चाहिँ हामी प्रहरी दाजुभाइहरूलाई पनि घृणा नगरौँ, किनभने उहाँहरू वर्दीवाल देशभक्त हुनुपर्छ भन्ने मान्यता राख्छौँ। अब उहाँहरूले कुटाइदिनु भयो, कहिले मिठाई दिने कुरा सोच्नु होला, त्यसकारण उहाँहरू पनि रूपान्तरित हुनुपर्छ। म बुद्ध चेतनाको मान्छे हुँ, जसले मलाई ढन्डासो भाँचिने गरी, अब घुच्चुकको सात पत्रे निस्किने गरी, घुँडाको नटबल्टु खुस्किने गरी जजसले दमन गर्नुभयो उहाँहरूको भलो होस्। म यही भन्न चाहन्छु। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। अब उहाँसँग कुरा गरौँ।
ल नरनाथ दाईको भनाइ सुनौँ।
होइन, मेरो भनाइ एकदम त्यही हो, उहाँले भनिराख्नुभयो होइन। चैत 11बाट लकडाउन सुरु भएको, 6-7 महिनादेखि ननुहाएका पुण्य गौतमजीले अब प्रहरीले नुहाइदिनु भयो
हजुर,
ए मैले होइन, म त हप्तै पछि दुई तिनचोटि नुहाउँछु, म दिनदिनै नुहाउँछु।
होइन, त्यो प्रश्न उहाँले त्यही भएर एकदम चाहिँ चट्टसँगले मोबाइल सोबाइल झारिदिनु, उहाँले पानीका फोका पनि हान्नुभयो, कटुवासका लट्ठी पनि खानुभयो। उहाँले मात्र होइन, धेरैले चाहिँ लट्ठीहरू खानुभएको छ एकदम।
तर तपाईँलाई पनि प्रहरीले लछार पछार गरेको दृश्य देखियो त कुनै समय?
होइन, त्यो अब स्वाभाविक कुरा हो नि। नेपाल प्रहरीको एउटा चाहिँ के छ भन्दाखेरि एउटा उहाँहरूको दायित्व हो, उहाँहरूले वर्दी लाउनु भएको छ, उहाँहरूले सम्मान गर्नुभएको, हामीलाई बोकेर सिंहदरबारतिर हामी जानुपर्ने, उहाँहरूले कुना काप्चा लानु बोकेर, त्यो स्वाभाविक कुरा हो, त्यो केही होइन। यसलाई ठुलो इस्यु नबनाऊ। हामी एउटा चाहिँ पावन अवसरमा एउटा पशुपतिनाथ भगवानमा चाहिँ हामी आएका छौँ। अब हामीले धर्म संस्कृति आज यो बुद्धको माला लगाएको छौँ, हामी यो बुद्धको चाहिँ एउटा देशमा जन्मेको हो, हामी धरती आमाको छोराछोरी हो। त्यस कारणले गर्दा यो संस्कृति धर्म परा रीतिरिवाजलाई जोगाउनै पर्छ, हामी सबै उठ्नुपर्छ, जाग्नुपर्छ। हिन्दू राष्ट्र विभिन्न आफ्नै जुन धर्म संस्कृतिलाई चाहिँ आफ्नै इच्छाको कुरा हो, पेलपाल झेलझाल छेलझाल गर्न मिल्छ। म पनि भइसक्यो हामी तपाईँहरूलाई यस्तो प्रश्न नसोध्नुहोस्। पुण्य गौतम भने एउटा बुद्धिजीवी मान्छे हो, पिएचडी स्कलर पनि हो।
तपाईँलाई यी रोकेर आज तपाईँ जसरी पशुपति क्षेत्रमा आइराखेको अवस्थामा र सम्मानित भइराखेको अवस्थामा तपाईँ एउटा नेकपाको पनि मान्छे भएको हैसियतले अब पशुपति क्षेत्रमा जुन ढोका बन्द गरिएको छ यो कहिले खुल्छ ल भनिदिनुहोस् त?
हजुर हो हो हो। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारले 2/3 सरकार छ, जनताको भावना आकाङ्क्षा बुझेर काम गर्छ। यो के छ भन्दाखेरि हजारौँ यहाँ तपाईँ पर्यटनहरू आउने ठाउँ हो, स्थल हो। यो धर्म संस्कृतिमा यहाँ धेरै खेलासी गर्न मिल्दैन। अब यो नियम अनुसारले अब खुलाउँछन् होला, हामीले पनि भरिसक्दो हामी त्यहाँ पहल गर्नेछौँ। सरकारले यसलाई चाहिँ अब कोरोना त्यहाँ यो कोरोना भनेको चाहिँ तपाईँ चाहन्छ नसोध्नु। एकजना पाइलटज्यूलाई पनि कोरोना लगाएर एकदम उहाँले भन्नुभएको छ कोरोनामाथि धेरै हेलचेक्रा नगर्नु भन्नुभएको छ।
होइन, व्यवस्थित तरिकाले गर्न, जस्तै इन्डियाका विभिन्न धर्म स्थलहरू चाहिँ आज इन्डिया सरकारले खोलेको अवस्थामा नेपाल सरकारले चाहिँ किन सक्दैन?
हो हो होइन, अब यहाँ सुन्नु, अब त्यो तपाईँको इन्डिया जस्तो भारतको ठुलो ऊ छैन नि त, हाम्रो नेपाल एउटा सानो छ।
यहाँ पनि खुल्छ, चाँडै चाँडै
अब यसलाई बिस्तारै खोल्नुहुन्छ नि उहाँहरूले, अनि सानो छ।
हाम्रो जनसङ्ख्या पनि सानै छ नि त।
अब तपाईँले फुत्त हुन्छ, यहाँ दिनौँ बढिरहेछन्, दिनै कोरोना बढिरहेछ नि त।
हाम्रा हेर्नु त यत्रा धर्ममा आस्था राख्ने व्यक्तिहरू यति हुनुहुन्छ आज दर्शा
बोर्डर ओपन छ, सुन्नुहोस्, बोर्डर ओपन छ।
हजुर,
वारार्थी कोरोना रोगी धार्मिक पर्यटक भएर आयो भने या त कोरोना बढ्छ।
अहिले फुत्तै ढोका खोल्ने बित्तिकै ऊ हुँदैन। पख्नु एकछिन, तपाईँले पनि वैशाखीले हान्नु, पख्नु, मलाई पनि बोलाउँदैन, वैशाखीले लिएर आएको छु म, चाहन्छु न पुण्यजी, मेरो पनि त पालो होइन।
त्यो त जहिले पनि बोक्नुहुन्छ नि तपाईँले, तपाईँको हतियारै हो त्यो।
त्यो अब हुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्छ।
भन्नुहोस्।
यसमा हामीले सरकारलाई पनि साथ र समर्थन गर्नुपर्ने नि, राम्रो काम गर्दै गएको छ। यहाँ पेलपाल ठेलठाल गर्न लागेको छ, सरकारको बदनाम लागेको छ। देशभक्त समाजवादी सरकारले गर्छ, जनता भावना आकाङ्क्षा बुझेर काम गर्नुपर्छ। सरकारलाई पनि म खबरदारी गर्नु पर्यो, खबरदारी गर्छौँ हामी।
सरकार देशभक्त समय तपाईँसँग के प्रमाण छ, के आधार छ?
होइन, प्रमाण किन प्रमाण हामीले तपाईँ हामी सोचिनु पर्यो पहिला, तपाईँ हामी सोचेको अनि सरकार सोचिन्छ,
माइती घर मण्डलामा तपाईँकै
अनि
हामी सोचेर अगाडि बढ्ने हो, आवाज दिने हो, बुलन्द गर्ने हो।
नेकपाले माइती घर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्छ अनि तपाईँ भन्नुहुन्छ सरकारले राम्रो काम गर्दैछ भनेर।
374 वर्ग किलोमिटर भूभागको नक्सा सार्वजनिक गर्ने सरकार देशभक्त नभएर के त?
होइन, तपाईँ हामी सोचेर सरकारलाई दबाब दिउँ न, सरकारले गर्दैन भनेको
आज त्यही सरकारले तपाईँलाई चाहिँ नक्सा किताबमा नराख्ने भन्छ, फेरि
तर त्यस नक्साले व्याप भएको छ त,
किन राखेको छ?
राखेको छ।
कहाँ राखेको छ? आज उहाँले बेन्ड गरिसक्नु भयो,
निशाना छापमा राखेको होइन। होइन, तपाईँ यो
नक्सा अन्तिम
किताबमा बेन्ड
भ्रम फैलाउनु न।
विकासन नदिए भने
गरिसक्यो। आज
होइन होइन, त्यो
सरकारले।
छैन छैन, यो
तपाईँ
तपाईँको दुई तिहाईको सरकारले भएको
कदापि रोकिँदैन, हामी छोड्दैनौँ,
सुनियोजित रूपमा षड्यन्त्र
धेरै जसो नेपालीले के भने भने लालिपप खुवाओ भन्ने कुरो गरे खान तपाईँहरूले किन सपोर्ट बोले?
अगाडि बढ्छौँ। सरकारले छारो हाल्न मिल्दैन, यहाँ जनतालाई भ्रम बनाउनु मिल्दैन, सरकारले ल्याएरै छोड्छ यो। यति यो होइन भने हामी अगाडि बढ्छौँ।
ल्याएको छ, ल्याउँछ। ल
लालिपप खुवाओ अरे के यो कुरो त कसले नबुझे?
तपाईँले खानुभयो हो।
नेपालीहरूले आन्दोलन गरे यताउति भन्छ, त्यसलाई समाधान गर्न लालिपप खुवा जस्तो गरे हो ल।
उहाँले चाहिँ नेकपाको अहिले प्रधानमन्त्रीले 3
यो
हो,
करोड जनतालाई ललिपप खुवाएर फकाएको भन्ने आउँछ नि।
कुरा चाहिँ
ललिपप
हो, यो कुरा आछ।
यो चाहिँ भारतीय लाइनका मान्छेहरूले छरेको गोएबल शैलीको दुष्प्रचार हो।
तपाईँले पनि खानु भएको छ नि, हो, तपाईँले पनि ललिपप खाएको, हामीले पनि खाएको छौँ।
र सरकारले छिटोभन्दा छिटो हेर्नु पर्यो, विचार गर्नु पर्यो।
ल thank you, ओके,
धन्यवाद प्रभु। ल उहाँले सुन्नु भएको
ऐनाको एउटा उत्तर चाहिँ दिएरै जानु जसरी भए नि।
भन्छ हुन्छ भन्नुहोस्।
तपाईँ यही काठमाडौँमा ठाउँमा मात्र बोल्ने कि ठाउँ ठाउँ गाउँ गाउँमा गएर बोल्ने यो कुरा आम जनतालाई भनिदिनुहोस्।
मैले एक शब्द
तपाईँ मसँग कति ठाउँमा जानुभएको छ?
तपाईँलाई हेर्न चाहलान् तपाईँ जस्तो वक्तालाई
बाबु
ल यता उहाँ बोल्नुहुन्छ,
होइन।
म विभिन्न ठाउँमा गएर सहयोग गरेको छु, तपाईँले नदेखे मात्रै हो।
छैन।
मिल्छ
अलिकति चस्मा खोलेर हेर्नु।
मिल्छ मिल्छ। ल प्रभु, ल बोल्नु न। ल उहाँलाई पनि समय दिनुपर्छ।
ल ल ल बोल्नु चाहनु।
धरती आमा हुनुहुन्छ उहाँ, उहाँलाई समय दिनुहोस्।
परिचय चाहिँ भनिदिनुहोस्।
उहाँ यहाँहरूलाई मार्का नपरोस्। आज देश कसरी बिग्रियो, आजको स्थितिमा देश कसरी धराशायी भयो? पार्टी धेरै भएर,
हिजो पनि बिग्रिएको थियो, हिजो चाहिँ नदेख्ने।
हिजो पनि बिग्रिएको थियो, अब सपार्नुपर्छ हामीले।
सुन्नु सुन्नु, पार्टी धेरै भएर तै ठुलो र मै ठुलो भनेर हान र थाप गरेर विकास गर्ने भन्दा भन्दा
हो
कुन छत्र पार्टी कि अब कुन पार्टी?
विनाश भयो। अब एउटा चाहिँ जङ्गलको चरा मार्दाखेरि कानुन लाग्छ, गाई काट्दा कानुन लाग्दैन।
पार्टी प्यालेस कि?
कहाँ पुगिसक्यो कहाँदेखि देश? अब त सबैजना एउटै छातामुनि
हरेक प्राणी ठिक भन्नुभयो तपाईँको।
हो, एकदम सही कुरा गर्नुभयो।
हामी भन्छौँ देशमा अब हामी कुनै पनि हिंसाको खिलाफमा छौँ, चाहे त्यो कुखुरा मार्ने कुरा होस् चाहे गाई मार्ने कुरा होस्, सबैलाई समान कानुन लाग्नुपर्छ।
जे भए पनि सबै एक हुनुपर्छ। अब
अनि दुईजनाले मात्र बोल्ने,
म त त्यसो पो भन्छु।
सबै एउटै छातामुनि, उहाँ माताजीले भन्नुभयो नि, एउटै छातामुनि बसेर हामी अगाडि बढौँ न, देश बन्दैन।
हजारौँ बोल्ने हुन पर्यो नि त।
एक
एउटाले एउटा कुरा गर्ने, अर्कोले अर्को कुरा गर्ने, त्यही भएर त देश बिग्रिन्छ।
छाता म ल्याइदिउँला।
हामी एकजुट भएर अगाडि बढौँ न।
सबैलाई चित्त बुझ्ने कुरो गरेर अगाडि बढाउनु पर्छ के?
हो, त्यही त भनेको, हामीले चित्त बुझाइहाल्छौँ नि।
ल ल, धन्यवाद। ल।